कसको यो भैँसीहरू चाहिँ?
ल।
हजुर। फेरि पनि लानु पर्यो।
फुपूलाई गुन्द्रुकसँगै लान्छु क्या।
हजुर, हो नि फुपू।
अनि टिभीमा जोड्नु परेन त नि।
हजुर।
कहाँ आतै बगेन बुन्दा पनि खिचेर लग्यो। कहिले देखाउँछ हामीलाई?
खतरा देख्दो रहेछ है। सफा।
खतरा देखाएकै उहाँ।
उहाँले देख्ने।
हुन्छ, बुन्नुहोस् न। बुन्दै गरेको झन् राम्रो।
लगेर साथीहरूलाई देखाउने होला नि।
बाबा। अब मामाले बोजू लाग्यो। उसले पनि कुरा बुझ्नु।
हजुर।
उसले पनि कुरा सबै बुझ्नु।
हजुर।
उसलाई खिचेर लग्यो।
गाडी कता गयो?
गाडी उता फर्काउनु फर्केर आउँछ।
त्यसपछि माथि यो ढुङ्गा पनि सबै बोक्यो।
हजुर।
उ त्यो बोजूको छेउमा गएर बस्छ।
माथि बोजूको छेउमा गएर बस भाइ। यहाँ, यहाँ, जा ल।
जाऊ।
उ यहाँ देख्छ क्या?
तँ पनि यहाँ आइज, ओइ। ओ माइली।
आमा त खिच्छ होला थिएन।
खिच्छ पनि हेर्दैन। दादाले ऊ बाजेको फोटो कस्तो राम्रो निकालेको है, हेर।
के हो यो?
सानो भाइ पनि खाने हो। के दे मैदे के काम गर्यो माम खानुमा? मै कहाँ छ मै?
ल ल मै ल मै ल मै। ओ पसङ, ए पसा पसा।
यहाँ त भाउको त
उठेन भनेको अस्ति त उ त्यहाँ कान्छा दुई ट्र्याक्टरले त्यो तिन ट्र्याक्टर झारेको नि त गरी जान्छ नि त।
किपर बल चाहियो जस्तो।
अब यो त सार्नुपर्छ माथिको। यो सकेको रातको पैसा सिद्धिएको।
मक्का।
जे भने ओछ्याउनु भयो भएन। बेच्ने भए चिरिक्क बनाउनु।
बेच्नु पनि हुन्छ होला नि बुनेर?
बेच्छ नि।
ए कति पर्छ एउटा गुन्द्रीको चाहिँ? हेरी हेरी हो?
यत्रो ठुलोलाई।
यत्रोलाई कति पर्छ?
हजारमा अलिक कम, यत्रो ठुलोलाई।
ए सानोलाई?
त्यहाँनिर चाहिँ
चोरी आइसक्यो, चोरी आइसक्यो भने होइन?
झाँप्रेसम्म अहिले झाँप्रे भन्दा नि आज उयो त माथि सफा गरेको अरे क्या त्यो के अरे।
टन्नै छ।
त्यो नि दाग
ल्यायो भने
पाँचजना बेच्छ नि।
बेच्नु पनि हुन्छ होला नि बुनेर? ए कति पर्छ एउटा गुन्द्रीको चाहिँ? हेरी हेरी हो?
यत्रो ठुलोलाई।
यत्रोलाई कति पर्छ?
हजारमा अलिक कम, यत्रो ठुलोलाई।
ए सानोलाई?
त्यहाँनिर चाहिँ
चोरी आइसक्यो, चोरी आइसक्यो भने होइन?
झाँप्रेसम्म अहिले झाँप्रे भन्दा नि आज उयो त माथि सफा गरेको अरे क्या त्यो के अरे।
टन्नै छ।
त्यो नि दाग
ल्यायो भने
पिठो भइगयो होइन?
भुटेको पिठो।
भुटेको गहुँको पिठो।
भुट्यो अनि त्यहाँबाट मेलमा पिनेर यसलाई केही गर्नु पर्दैन, तितीपाती काट्यो, तितीपाती काटेर अनि यति धेरै मर्चालाई यसलाई त्यो के अरे अर्को दबाई त यति हाले पुग्छ।
हजुर। यति भए पुग्यो है?
यति नै चाहिँदैन, यति भए पुग्छ।
तितेपाती पनि मिसाउने हुने?
मिसाउने होइन हौ, काटेर ल्या अनि त्यो यत्रोलाई नै यति हाले पुग्छ।
अनि
यही मर्चा हो क्या हाल्ने नै।
अलिकति भए पुग्छ।
यति फाप्रो दाना भए पनि पुग्छ।
किन त्यो त्यस्तो?
नाम त दबाई। अनि त्यहाँबाट त्यो तितेपाती ओछ्यायो, त्यो माथि यो राख्यो, माथि तितेपाती राख्यो।
कसरी बेच्दाखेरि कति पर्छ? 20 रुपियाँ एउटाको है?
20 रुपियाँ।
यो पुरै खायो भने के हुन्छ?
केही पनि हुँदैन।
केही हुँदैन।
भुटेकै पिठो। मर्चा उठेपछि हामी पहिला सानोमा गएको मर्चा चोरेर खान्थ्यौँ हामी।
यस्तो मर्चा
त्यो यो है भोलि पर्सिको दिन त मिठो हुन्छ त्यो।
हजुर। ए ए
गुलियो मिठो हुन्छ।
हजुर गुलियो है।
यो नहाल्दा हुँदै हुँदैन। मर्चा नहाले छ्याङ कहाँ गनी गनी राख्ने कि बुढीमा काम। किन?
एउटा काम दुईजना गर्नु।
अवस्थामा पुगेको बताएका छन्।
सरकारको तर्फबाट 2%बाट ओह्रालो लागिसकेको अवस्था छ।
कोरोना महामारी बढ्दै गएसँगै आगामी दिनमा राज्यको धेरैजसो स्रोत स्वास्थ्य लकडाउनका कारण आर्थिक गतिविधि ठप्प हुँदा सरकारको आमदानी भन्दा खर्च बढ्दै गएको छ। उठ्नुपर्ने राजस्व समयमै उठ्न सकेको छैन, जसले सरकारलाई दैनिक खर्च टार्ने समस्या उत्पन्न भएको।
म भरे खान्छु।